हामी आमा छोरा चाहिँ आज रेडी भएर घरबाट निस्किन लागेको। सो अहिले चाहिँ हामी गाडी पर्खेर बसिरहेको छौँ। अनि गाडी चाहिँ आइपुगेको थिएन नि त हो। अनि यसो टाइम थिएर चाहिँ भिडियो बनाएको। अनि आज चाहिँ हामी फाइनली यो दिनलाई पर्खिँदा पर्खिँदा पनि आयो। अनि हामी चाहिँ जाँदैछौँ मेरो माइत हो। अनि हाम्रो छोरा चाहिँ खुसी भइरहेको छ हो। अनि म आफै पनि खुसी छु। अनि हाम्रो आजको ओभरअल आउटफिट चाहिँ यस्तो छ हामी आमा छोराको हो। अन्त हामीले चाहिँ अलिकति दुईजनाले नै म्याचिङ मिलाएर लगाइरहेको छौँ। यहाँनिर हाम्रो छोरालाई पनि मैले अफ वाइटमा नै प्यान्ट लगाइदिएको छु, अनि माथिबाट भेस्ट हो। अनि मेरो पनि टप्स त्यही हो, माथिबाट ब्ल्याकमै छ, अफ वाइटमै स्कर्ट छ हो। अनि मैले चाहिँ सुज चाहिँ लगाएको छुइनँ, बाहिर छ। अन्त अब चाहिँ हामी निस्किनु आँटेको घरबाट। अनि यो दिन पनि पर्खिँदा पर्खिँदा फाइनली आयो हो। एकदमै खुसी लागिरहेको छ हो माइत जानु पाउँदा। अनि यहाँनिर चाहिँ हाम्रो छोराको निनी र पुसाइँ हुनुहुन्छ। अन्त यहाँनिर चाहिँ हाम्रो छोराको नाना छ हो, सानो हाम्रो भान्जी। अन्त यहाँनिर दुईजनाको पनि भेटघाट भइरहेको छ। अब दुईजनालाई चाहिँ अन्तिम उनीहरूलाई भेटघाट गराइराख्ने हो। अब हामी पनि कहिले गएर आउँछौँ आउँछौँ भनेर। अन्त यहाँनिर छ हाम्रो छोराको जेठी निनी हो। अन्त यहाँनिर आमा पनि हुनुहुन्छ। अन्त यहाँनिर हाम्रो छोराको देवा यहाँ पर। अन्त यहाँनिर चाहिँ हाम्रो छोराको पुसाइँ हो। अन्त यहाँनिर सबैले पक्रिरहेको छ, माया गरिरहेको छ। अब चाहिँ हामी घरबाट निस्किन लागेको नि त हो। अन्त यहाँनिर चाहिँ आज कस्तो भएको भन्दाखेरि चाहिँ हाम्रो छोराले चाहिँ पुसाइँलाई छोड्दै नछोडेको होइन, कस्तो पछ्याएको, सायद उसको पापा जस्तै लाग्यो होला भन्दै थियो सबैले हो। मलाई त कस्तो आँसु आएको नि, मन दुखेर आएको हो। अनि कस्तो याद आएको अब आफ्नो हस्बेन्डको। अन्त नानीले अब यस्तो खालके कहिले गरेको थिएन नि त, आज फर्स्ट टाइम गरेको हो। अनि उसको पुसाइँ भएकोमा जानु मन गरेर हो, उसको पुसाइँलाई हात दिएर उतै पुसाइँ भएकोमा नै जानु खोजेर हो, आमाले नानाले पक्रिँदा पनि नभएको हो। अन्त हामी चाहिँ सबैजना छक्कै परिरहेको थियौँ, अपुइ भनिरहेको थियौँ हो। अनि पुसाइँसँग चाहिँ मजाले मानिरहेको छ हो। अन्त अब चाहिँ हामी निस्किन आँटेको, सबैसँग बिदा मागेर चाहिँ अब हामी निस्किन लागेको हो। अन्त आज चाहिँ वेदर पनि राम्रो भइरहेको छ नि त हो, त्यस्तो बेसी घाम पनि लागेको छैन, जाडो पनि छैन हो। अन्त लास्ट अन्तिम हाम्रो छोराको प्यारो देवा यहाँ पर हुनुहुन्छ हो, हात पुस्नुहुँदैछ यहाँ पर। अन्त मैले चाहिँ भन्दै थिएँ, अब देवालाई पनि भेटिराख भन्दै थिएँ। अनि उसको देवाले बाई गर्दैछ नानीलाई हो। अन्त अब चाहिँ हामी निस्किन लागेको। सो अनि हामीलाई चाहिँ गाडी पनि आइसकिसकेको छ लिनको लागि। यहाँनिर गाडीमा सबै सामानहरू पनि हालिसकेको छौँ हो। अनि अब चाहिँ हामी गाडीमा बस्ने। अनि यहाँ हाम्रोदेखिको चाहिँ मेन रोड चाहिँ निस्किन त्यहाँ अलिकति माथि लाग्छ नि त हो। हाम्रो घरदेखिको जाँदा चाहिँ अलिकति रफ रोड छ, त्यहीँ माथि मेन रोड छ हो। त हामी गाडीमा पनि चढ्यौँ हो। हाम्रो छोरा चाहिँ मजाले बसिरहेको छ गाडीमा। अनि बहिनी निशा पनि बिजनबारी बजारसम्म गएको अरे हो। अनि उसँग पनि बात मार्दै हामी चाहिँ गयौँ हो। अन्त हामी जाँदा जाँदै यहाँनिर बाटोमा चाहिँ मलाई चाहिँ भिडियो क्याप्चर गर्नु मन पऱ्यो नि त हो। यहाँ मजाको सिन देखिरहेको थियो नि त। अन्त यहाँनिर चाहिँ हामी जाँदा जाँदै अब हाम्रो गाउँमा यहीँनिर होमस्टे छ र पनि म चाहिँ आएको थिइनँ नि त हो। अनि कस्तो मजाको बनाउनु भएको रहेछ नि त हो। अन्त यहाँनिर चाहिँ मैले सानो भिडियो क्याप्चर गरेँ। यो चाहिँ होमस्टे हो। अनि कस्तो मजाको रहेछ। अनि अब पछि टाइम पाउँदा घुम्नु आउँ ल भनिरहेको थिएँ मैले निशालाई। ल ल भाउजू भन्दै थियो नि त हो। त्यहीँ आउनु पनि पाउँदैन। अन्त हामी चाहिँ अब मेन रोड निस्किन आँट्यौँ। अनि भिडियो चाहिँ यति नै थियो। Okay, bye bye, stay tuned everyone.